आज पशुपतिनाथमा बसेर भगवानको अगाडि आएर भन्दैछु, मैले कुनै पनि गल्ती गरेको छैन भनेको छैन, तर मेरो गल्ती यति त्यति ठुलो पनि थिएन कि सारा कुरा कारवाही गर्ने। मलाई एक्लो बनाउनु भयो सत्यको पक्षमा लड्दाखेरि, र त्यही कुरा फेरि उहाँले आज सदनमा एक्लो हुँदाखेरि चाहिँ उहाँ चाहिँ सत्यको कुरा गर्नुहुन्छ।
पार्टीभित्रबाटै।
यस्तो छद्मवेशी चरित्र हुँदाखेरि पनि त्यसलाई नदेखेको जस्तो गर्ने, म माथि गरेको अन्याय र म माथि गरेको अन्याय विरुद्ध अन्याय देख्दा देख्दै पनि म त्यो विरुद्ध नबोल्ने। निर्वाचन आयोगको निर्णयलाई हामीले मानेर अगाडि बढ्यौँ भने सरल हुन्छ। देशको कानुन, संविधान, देशको कुरा कसरी चल्छ, हाँस्न मन लाग्दैन मलाई, अलिकति हाँसेर अलिकति केटाकेटी पारा भनेर किन टिप्पणी गरिराख्नु। त्यो कानुनलाई पालना गरौँ, विधानलाई पालना गरौँ, अब गफलाई आफै आफूलाई मन लाग्ने कुरालाई कानुनभन्दा बाहिर कुरा नगरौँ।
तपाईँले हेर्नु भएको छ निर्वाचन आयोगमा दर्ता भएको पत्र हेरफेरको सम्बन्धमा चाहिँ कार्यवाहक दिइएको भनेर दर्ता भएको पत्र।
तपाईँले जग्गा कसैको नाममा दुई साथीबिच जग्गा ट्रान्सफर भयो, मालपोतमा तपाईँको जग्गा ट्रान्सफर भएन भने एक मैले दिएँ भन्न पाइन्छ?
तपाईँ सक्कली महामन्त्री हो कि नक्कली महामन्त्री हो प्रश्न पारिदिनुहोस् भन्न मात्रै खोजेको।
तपाईँलाई मेरो प्रति प्रश्न, कसलाई हेर्ने हो?
चाहिँ राजसभाका नेताले जेसुकै भने पनि अहिलेको राजसभाको सक्कली महामन्त्री चाहिँ मुकुल ढकाल नै हो। त्यसो भए
तपाईँहरूले निर्धारण गर्नुहोस्। कागज केलाई सक्कली मान्नुहुन्छ? मालपोतको कागजलाई सक्कली मान्नुहुन्छ कि दुईटा बिचको कुरालाई मान्नुहुन्छ? त्यसमा गर्ने यो कुराहरू कागजी कुरामा होइन, म तपाईँलाई भन्छु, कागजी कुरामा उहाँहरू समग्र रूपमा कमजोर भएको कारणले गर्दाखेरि आजको दिनमा धेरै कुराहरू बिग्रेको।
राजसभाको विधानले चाहिँ के भन्छ ल भन्नुहोस् त, आज विधानका पनि कुरा गरौँ। भनेपछि मुकुल ढकाललाई भोलि महामन्त्रीको पद पुनर्बहाली गरी पाऊँ भनेर फेरि अदालतमा गएको देख्छौँ हामी।
पुनर्बहाली त भएन होला, यसको शब्द के हुन्छ वकिल साहबले भन्नुहुन्छ। पुनर्बहाली त भएन, म हटेको भए पो पुनर्बहाली हुने होइन। यो वकिल साहबले यसमा सल्लाह गरेर मेरो कानुनी टेक्निकल वर्डहरूतिर नजाउँ। मलाई नेपालको संविधानले, नेपालको कानुनले न्यायका लागि ढोका ढकढकाउनको लागि थप ठाउँहरू दिएको छ। भिडेर गएर जित्दाखेरिको अवस्थामा राम्रो नहोला। आफूले पार्टी बनायो अनि आफूले बनायो घर, अनि त्यो घरलाई चिटिक्क रङरोगन गर्यो, अनि त्यसपछि त्यहाँ अर्को मान्छे आएर बसेर अनि फेरि यो मेरो घर हो भन्न थाल्छ। चित्त दुख्दैन मान्छे होइन? तपाईँले सबै बनाउनु भयो अनि त्यसपछि अर्कोले तपाईँलाई त्यहाँबाट चाहिँ निकालेपछि चित्त दुख्दैन? म माथि भएको अन्यायको विरुद्धमा एउटा अन्धोभक्त तरिकाले चाहिँ लागेर एउटा अरिङ्गालको सर्कललाई चाहिँ परिचालन गरेर चाहिँ म माथि भएको अन्याय नदेख्ने। मैले सोचिरहेको थिएँ भ्रष्टाचार विरुद्धको लडाइँ हो यो, कुशासन विरुद्धको लडाइँ हो, पुराना दलीय पार्टीहरूको दलीय सिन्डिकेट विरुद्धको लडाइँ हो भनेर सोचेको थिएँ। उहाँहरूले एउटा छद्मवेशी चरित्र देखाएर आफै भित्र लड्नुपर्ने स्थिति आयो। न्यायको लागि आफै भित्र गर्नु पर्यो। राजनीतिक प्रतिशोध साध्नुभयो मलाई। उहाँहरूले मलाई बैठकभित्र भन्नुहुन्छ, पार्टीभित्रमा अल्पमत र बहुमतको कुरा गर्नुभएको छ र पार्टीको सदरमा गएर तपाईँ हेर्नु त, उहाँले भन्नुभएको छ लोकतन्त्र अल्पमत र बहुमतले डिफाइन हुँदैन, अङ्कले परिभाषित हुँदैन भन्नुभएको छ। उहाँ गएर तपाईँको पार्टीको साथीहरूको स्ट्याटस हेर्नुहुन्छ, एक्लो भए पनि लडिरहेको छौँ, एक्लो भए पनि सत्य हुँदैन भनेर मलाई एक्लो बनाउनु भयो।
हामीसँग मुकुल ढकाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
पशुपतिमा आउनु भएको छ, विशेष के थियो आज?
पार्टी स्थापना दिवस मनाउनको लागि म पशुपतिको बागमती पारी हुने आरती कार्यक्रममा, सन्ध्याकालीन आरतीमा भाग लिएर यो स्थापना दिवस त्यही अनुसार आत्मचिन्तन र समर्पणको रूपमा मनाउने गरी म अहिले पशुपति आएको।
भनेपछि रास्वपा स्थापना भएको 3 वर्ष पुगिसकेपछि तपाईँ रास्वपाको शुभ होस् भनेर पशुपतिमा आउनुभयो होइन, स्थापना दिवस मनाउन।
मेरो पार्टी हो, मेरो पार्टीको सधैँ मैले शुभ होस् भन्न चाहेको छु र त्यसैको लागि शुभ होस् भन्दा पनि म आजकल चाहिँ भगवान्सँग केही माग्ने भन्दा पनि धर्म संस्कृति परम्परामा एउटा आत्मचिन्तन गर्ने एउटा माध्यम हो जस्तो मलाई लाग्छ र त्यो एउटा आत्मचिन्तन, आत्मविमर्श, त्यसको लागि एउटा सबै कुरा राम्रोको लागि आएको भन्ने पर्यो।
हजुरका सहयात्री साथीहरूलाई बिहान माइती घरमा देखियो, तपाईँ चाहिँ पशुपति आउनु भएको छ। विशेष पशुपति आउनुको कारण के चाहिँ माइती घर जान छोडेर?
अब चाहिँ विरोध या गालीको राजनीतिको सट्टा हामी चाहिँ समाधानमुखी राजनीति गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएको कारणले सबै राजनीतिकर्मीको पहिलो धर्म भनेको चाहिँ हामीले आत्मचिन्तन, आफूले आफूलाई चिन्ने प्रयासबाट गऱ्यौँ भने त्यसले नै हामीलाई समाधानको बाटो दिन्छ। त्यस कारणले गर्दाखेरि म पशुपति आएको।
विशेष गरी निर्वाचन आयोगले एउटा पत्र सार्वजनिक गर्यो, तपाईँ अझै पनि रास्वपाको महामन्त्री हुनुहुन्छ भनेर हिजोको दिन चर्चाको विषयवस्तु बन्यो। सामाजिक सञ्जालमा पनि मुकुल ढकाल चाहिँ राजसभाको महामन्त्रीबाट हटेका रहेनछन् है भन्ने एक किसिमको बुझाइ भयो। तर आज मात्रै रास्वपा पार्टीले के गर्यो भन्दाखेरि होइन कार्य सम्पादनको
रास्वपा पार्टीले होइन, त्यो केन्द्रीय समितिले होइन,
त्यसमा त्यो तपाईँ पछि जोड्नु होला, त्यो कुरा पछि जोड्नु होला। मैले प्रश्न राख्न चाहेँ, आज चाहिँ महामन्त्री र प्रवक्तालाई चाहिँ आज पूर्ण रूपमा जिम्मेवारी दिइयो भनेर कुरा आयो।
कुरा आयो,
सभापतिले भन्यो, कार्यवाहक सभापतिले पनि भने, अहिले उपसभापति स्वर्णिम वाग्लेले पनि भने।
कार्यवाहक सभापति होइन।
यो सन्दर्भलाई यहाँले कसरी लिनु भएको छ? पहिलो कुरा चाहिँ निर्वाचन आयोगको पत्रतर्फबाट जोड्न चाहे, पहिलो कुरा त्यहाँबाट सुरु गरौँ।
मैले तपाईँलाई भनिसकेँ, मैले तपाईँलाई पार्टी या यो देशको नेपाली नागरिक भएपछि या यो देशको संस्था भएपछि नेपालको संविधान, नेपालका कानुनहरूलाई सबैले मान्नुपर्छ। त्यसलाई हामीले परिवर्तन गर्नको लागि संशोधन गरेर परिवर्तन गर्न पाउने अधिकार पनि हामीसँग छ। तर संशोधन हुनुभन्दा अगाडि हामी सबैले नेपालको संविधान र नेपालका कानुनहरू हामीले मान्नुपर्छ। र निर्वाचन आयोग नेपालको एउटा संवैधानिक निकाय भएको कारणले गर्दाखेरि निर्वाचन आयोगको निर्णयलाई हामीले मानेर अगाडि बढ्यौँ भने सरल हुन्छ। पार्टीको विधानअनुसार महामन्त्रीलाई या चाहिँ इभन राजनीतिक दलको ऐनअनुसार पनि कुनै पनि केन्द्रीय समिति सदस्यलाई या महामन्त्रीले या महासचिव कसैलाई पनि जानकारी बिना केन्द्रीय समितिको बैठक बोलाउँदा त्यो वैधानिक हुँदैन। कम्तीमा पत्रकार साथीहरूले विधिको शासन स्थापित गराउनको लागि तपाईँहरूले कम्तीमा विधिको शासन अन्तर्गत चलिदिनु पर्यो, होइन? अब जसले जे भन्छ त्यसलाई तपाईँहरूले पनि पछ्याइदिनु भयो भने चाहिँ नेपालमा विधिको शासन स्थापना गर्न गाह्रो हुन्छ। जनताहरू झुक्किन्छन्, जनताहरू अलमलमा पर्छन्। जनताहरू अलमलमा पर्ने काम नगरौँ, विधिको शासनको पालना गरौँ, नेपालको संविधानलाई पालना गरौँ, नेपालको कानुनलाई पालना गरौँ। र यसमा पनि अब यो कार्यान्वयनको सवालमा काहीँ कतैबाट रोकटोक भयो भने मलाई नेपालको संविधानले, नेपालको कानुनले न्यायका लागि ढोका ढकढकाउनको लागि थप ठाउँहरू दिएको छ, ती ठाउँहरू म जाउँला, होइन? त अहिलेको लागि चाहिँ मेरो उद्देश्य भिडेर जाने छैन, मेरो उद्देश्य मिलेर जानु छ। भिडेर गएर जित्दाखेरिको अवस्थामा राम्रो नहोला, त्यही भएर मिलेर गएर जित्यो भने जनताको आशा, जनताको भरोसा, जुन राष्ट्रिय स्वतन्त्र पार्टी मैले विधान लेख्दै गर्दाखेरि लेखेका मूल्य मान्यताहरूलाई जोगाउन सक्यो भने त्यो मूल्य मान्यतामा नेपाली जनताले भोट हालेको हो नि त।
तपाईँले विधान लेख्नु भएको छ, रास्वपाको विधान आम नागरिकले भन्दा तपाईँलाई थाहा होला जे होइन।
मैले लेखेको
निर्वाचन आयोगको निर्णय, निर्वाचन आयोगले काटेको पत्र ठिक हो या आज तपाईँको पार्टीले गरेको, तपाईँको पार्टीका साथ तपाईँकै सहकर्मी साथीहरूले काटेको पत्र ठिक हो? ल भनिदिनुहोस् त, आज यो प्रश्न भनिदिनुहोस् त।
अब त्यो प्रश्न तपाईँले चाहिँ अब जनताको तर्फबाट गरिदिनु भयो भन्ने तरिकाले मैले बुझेँ, तर त्यो प्रश्न गर्नेले देशको कानुन, संविधान, देशको कुरा कसरी चल्छ, यो हास्यास्पद प्रश्न, अलिकति हाँस्नु अब यो अलिकति हाँस्न मन लाग्दैन मलाई, अलिकति हाँसेर अलिकति केटाकेटी पारा भनेर किन टिप्पणी गरिराख्नु, म मिलेर जाउँ भन्ने पक्षमा छु।
होइन, नागरिकले त बुझ्नु पऱ्यो नि त।
त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो केटाकेटी कुरा गरेर काम छैन।
आज माइती घरमा पनि प्रश्न उठ्यो, पत्रकार साथीहरूले रास्वपाका अहिलेका कार्यवाहक
कार्यवाहक हुनुहुन्न कोही पनि।
सभापति सम्हालिरहनु अस्ति भन्नुभयो हामीसँग संसदमै कुरा, संसद भवनको संसद डिपी अर्याल उहाँले भन्नुभयो म हो रास्वपाको कार्यवाहक सभापति।
कार्यवाहक सभापति को को कार्यवाहक सभापति कसले भनेको? आफै आफै भनेर हुन्छ, कसले भनेको?
तपाईँले भिडियो पनि हेर्नु भएको होला योभन्दा अगाडि।
कसले? उहाँले भनेर हुँदैन।
अनि तपाईँको
आफैले आफैलाई तपाईँ पनि भन्नुहोस् कार्यवाहक सभापति म भन्दै जानुहोस्, तपाईँ पनि आफूले आफूलाई दाबी गर्नुहोस्, भइहाल्यो त।
होइन, हाम्रो तपाईँको पार्टीगत कुरा त हामीले चाहिँ त्यसमा चाहिँ
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले जेलमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले लिडरसिपको नेतृत्वको सवालमा गर्नुपर्ने निर्णयहरू वैधानिक तौरबाट भएका छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँले निर्वाचन आयोगको डिटेलमा गएर पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई अस्तिको कागजमा पनि देखाउन सक्छु, हालसालैको, हिजो अस्तिको मात्रै। त्यो कानुनलाई पालना गरौँ, विधानलाई पालना गरौँ, अब गफलाई आफै आफूलाई मन लाग्ने कुरालाई कानुनभन्दा बाहिर कुरा नगरौँ।
तपाईँले हेर्नु भएको छ निर्वाचन आयोगमा दर्ता भएको पत्र हेरफेरको सम्बन्धमा चाहिँ कार्यवाहक दिइएको भनेर दर्ता भएको पत्र अहिलेका प्रवक्ता मनिष झाले पनि हिजो त्यो ट्विट गर्नुभएको छ होइन।
निर्वाचन
पार्टीका तपाईँकै सहकर्मी नेताहरूले पनि ट्विट गर्नुभएको छ, त्यो पत्र निहाल्नु भएको छ यहाँहरूले।
बुझ्नु पर्यो नि होइन? तपाईँले जग्गा कसैको नाममा दुई साथीबिच जग्गा ट्रान्सफर भयो, मालपोतमा तपाईँको जग्गा ट्रान्सफर भएन भने एक मैले दिएँ भन्न पाइन्छ? पाइँदैन नि।
त्यो एकदम सिम्पल उदाहरण कुरो। तपाईँ र तपाईँको साथीबिच जग्गाको किनबेच भयो भने अन्तिममा मालपोतमा जग्गाको लालपूर्जामा त्यहाँको अधिकृतले सही गरेपछि मात्रै जग्गा किनबेच हुन्छ। यति सामान्य कुरा बुझाउनु पर्यो भने देश कसरी बनाउने है, यो कानुन कसरी बनाउँछन्, देश कसरी बनाउने, कानुन कसरी निर्माण गर्ने, नीति कसरी बनाउने, कस्तो खालको देश बनाउने परिकल्पना उहाँहरूले गर्नुभएको छ। देशको कानुन नमान्ने देश बनाउन खोजेको हो, हामीले कस्तो देश बनाउन खोजेको हो, प्रश्न त्यहाँ आउँछ। देश कानुनविहीनताको, विधिको शासनविहीनताको, कुनै सर्वोच्च संवैधानिक निकायको विहीनताको, अदालत बिनाको देश कस्तो देश हुन्छ, कस्तो मोडलको देश हो त्यो? कोही न कोही त हुनु पर्ला नि त त्यहाँनिर, होइन? त्यो कुरा बुझ्नु पर्यो यो। त्यही भएर तपाईँहरूले पनि कम्तीमा पनि विधिको शासन हो, तपाईँहरूले बुझ्नु भएन भने पनि होइन, मैले तपाईँको माध्यमबाट प्रयोग अघि पनि भने जनताको प्रश्न तपाईँले गर्नुभएको, जनतालाई पनि मैले तपाईँको माध्यमबाट नि यस्तो प्रश्न गर्नेहरूले पनि कम्तीमा बेसिक लेभलको नलेज चाहिन्छ।
होइन, हामीले त प्रश्न गर्ने, नागरिकलाई प्रश्न गराउने काम तपाईँको हो।
र मैले यसमा एउटा कुरा अलिकति बुझेँ, हामीले हाम्रो शिक्षा प्रणालीलाई केही न केही बदल्नुपर्छ। शिक्षा मन्त्रीज्यूलाई कुनै दिन म भेटेको बेलामा भनौँला, शिक्षा समितिमा पनि कुराहरू राखौँला, सांसदहरूलाई पनि कुरा राखौँला। हाम्रो 10 कक्षासम्म चाहिँ कानुनको जुन पढाइ छ त्यो कानुनको पढाइ पढाउनु पर्ने जरुरी देखियो।
भनेपछि आज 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 अनि त्यो पहिला तपाईँका पार्टीका नेताहरूलाई पनि पढाउनु होला, त्यसपछि चाहिँ हामी पनि सिकाउँला केही सिक्ने कुराहरू, त्यो ठुलो कुरो भएन। तर मैले आज कुरा के पनि जोड्न चाहेँ भन्दाखेरि स्वर्णिम वाग्लेलाई हामीले सोधिरहँदाखेरि तपाईँको पार्टीको महामन्त्री त मुकुल ढकाल हुँदो रहेछ, हिजो त निर्वाचन आयोगले तोकिदियो नि भनिरहँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अहिले गएर कुरा नगर्नुहोस्, त्यो नक्कली महामन्त्री होइन सक्कली महामन्त्री चाहिँ आजदेखि बुर्लाकोटीजी हुनुहुन्छ र प्रवक्ता मनिष झा हुनुहुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। तपाईँले हेर्न सक्नुहुन्छ, अहिले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ।
ठिक छ।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
तपाईँ म साथीहरूलाई कानुन निर्माणको थलोमा पुग्नु भएको छ, मैले नै पुर्याएको हो उहाँहरूलाई। अलिकति कानुन कसरी निर्माण हुन्छ, कानुन कसरी चल्छ, देश कसरी चल्छ, राज्य कसरी चल्छ, राज्य कसरी चलाउनुपर्छ, यो कुराको प्रशिक्षणको कमी भएको छ। केही कुराहरू साथीहरू बिचमा केही कुराहरू मिलिसकेपछि हामी एउटा राम्रो तरिकाले प्रशिक्षण कार्यक्रम पनि आयोजना गरौँला र त्यसपछि।